मैले केही समय अगाडि लिङ्कडिनमा यो पोस्ट देखिरहेको थिएँ होइन। सो यो पोस्टमा चाहिँ भिएलसी छ कि छैन भनेर सोध्नुभएको छ। अनि त्यही अनुसार चाहिँ यो कोड लेखेर चाहिँ यो फाइल नेममा सेभ गरिदिनु अनि भिएलसीमा खोल्नु भनेर भनेको छ होइन। सो यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ कान्तिपुर रेडियोलाई चाहिँ लाइभ स्ट्रिम सुनाउनु रहेछ, जसरी हामी रेडियोमा लाइभ सुन्छौँ नि त्यसरी नै भिएलसीबाट सुन्न मिल्ने रहेछ होइन। सो मैले यसलाई चाहिँ कपी गरेँ अनि यहाँ टर्मिनल खोलेर चाहिँ यहाँ मैले चाहिँ भीम गरेर एउटा कुनै नाम लेख्न सक्नुभयो होला। यहाँ चाहिँ यही नाम लेख्न पर्छ भने चाहिँ एक्सटेन्सन चाहिँ लेख्न पऱ्यो, fm.pls भनेर लेखेँ, त्यसमा चाहिँ यो राखिदिएँ है। तपाईँले यसको यही ओरिजिनल युआरएल यही नै राख्नुपर्छ है। सो मैले यहाँ के गरेँ भन्दाखेरि यसलाई चाहिँ हटाइदिएँ, हटाएर चाहिँ मैले त्यहाँ अहिले त्यो युआरएल चाहिँ राखिदिएँ है त। सो यसलाई चाहिँ मैले यहाँ राखेँ र यसलाई पेस्ट गरिदिएँ। सो fm.pls भनेर राखेको छु। सो टाइटल जे लेख्दा पनि हुन्छ होइन, तर यो मेन चाहिँ तपाईँले यो स्ट्रिमको युआरएल चाहिँ मिलाउन पऱ्यो है। र यसलाई चाहिँ मैले अब भिएलसीमा गएर खोलेँ। सो भिएलसीमा गएर चाहिँ यहाँ आएर चाहिँ ओपन फाइल गरेँ। ओपन फाइल गरेर मेरो जुन लोकेसनमा छ त्यसलाई चाहिँ चुज गर्न पऱ्यो नि त। सो मेरो यहाँ चाहिँ रेडियो बज्न सुरु भयो है। सो यसरी चाहिँ मेरो लाइभ रेडियो बज्यो होइन, कान्तिपुर रेडियो आइरहेको छ। अनि त्यस्तै गरेर मैले अब इन्टरनेटमा अरू अरू चिज पनि खोज्दै गएँ होइन। जस्तै खोज्दै जाँदाखेरि एउटा वेबसाइट पाएँ क्या, आइपिटिभी क्याट भन्ने। सो योबाट चाहिँ तपाईँको लाइभ टेलिभिजनको स्ट्रिमिङै हुन्छ है। अघि मैले यहाँ तपाईँलाई देखाएको थिएँ नि यो युआरएल, तपाईँले यो युआरएललाई खोल्नुभयो भने बेसिकली यसले यो युआरएल यो इन्ड पोइन्टमा चाहिँ त्यसको डेटा चाहिँ फालिरहेको छ कि कन्टिन्युसली स्ट्रिम भएको होइन, लाइभ स्ट्रिम भयो जसरी। सो मैले यसलाई प्ले गरेँ भने पनि त्यही नै हो। सो त्यही नै बज्छ होइन, यहाँ बजिरहेको छ यहाँ चाहिँ, तर अगाडि पछाडि लान मिल्दैन किनकि लाइभ स्ट्रिम हो नि त। सो यही नै हो। सो यसमा पनि टिभीहरूको लागि पनि यो आइपिटिभी क्याट भन्ने रहेछ होइन। सो यहाँ कति धेरै कन्ट्रीको टिभीको लागि रहेछ होइन। जस्तै अब हामी नेपालको लागि खोजौँ, अब नेपालमा चाहिँ 12वटा चाहिँ स्ट्रिमिङ अन गरेको रहेछ होइन, उनीहरूले यहाँ लिस्ट गरेको मध्येमा। र यसमा चाहिँ मैले एउटा मानौँ कि एउटा कान्तिपुर चाहिँ एउटा सो स्ट्रिम युआरएल कपी गर्नु पनि गर्न मिल्यो अथवा डाउनलोड गर्दा पनि भयो होइन। सो मैले डाउनलोडै गरेँ। सो स्ट्रिम युआरएल डाउनलोड गरेँ। डाउनलोड गरेर चाहिँ म भिएलसीमा जान्छु र भिएलसीमा गएर त्यो डाउनलोड गरेको फाइललाई खोल्छु है। सो ओपन फाइल गरेँ। त्योपछि मैले यो डाउनलोड गरेको फाइललाई चुज गरेँ। तपाईँले यहाँ हेर्नुभयो भने यसको युआरएल छ कि स्ट्रिम गरेको युआरएल होइन, स्ट्रिमको यहाँ चाहिँ यो ठाउँबाट चाहिँ स्ट्रिम आउनु रहेछ भनेर। सो इन्टर गरिदिन्छु। सो यो गर्ने बित्तिकै अब मेरो यहाँ चाहिँ अब टेलिभिजनको यो प्ले हुन थाल्यो है। सो यसलाई चाहिँ मैले अफ गरिदिएँ। यो चाहिँ मेरो कान्तिपुर टेलिभिजन चाहिँ अब मेरो यहाँ चाहिँ प्ले भयो कि। सो यस्तो गरेर म हेर्दै गएको थिएँ होइन, यो थुप्रै सबै टेलिभिजन पनि अब चल्छ, अब कुनै कुनै नचल्न सक्ला होइन, तर यो सबै चल्यो। अनि हेर्दै जाँदाखेरि तपाईँ के पनि हुन्छ भन्दाखेरि युट्युबको लाइभ स्ट्रिम पनि तपाईँले भिएलसीबाट गर्न मिल्छ है। जस्तै यहाँ चाहिँ लाइभ कुनै भिडियो खोज्नु भयो भने, जस्तै मैले यो चाहिँ लाइभ भिडियो खोजेँ अरे होइन। सो यसलाई पनि तपाईँले यहाँनिर चलाउन सक्नुहुन्छ, लाइक राइट क्लिक गरेर यसको युआरएल कपी गर्न सक्नुहुन्छ र भिएलसी खोल्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ गएर चाहिँ ओपन नेटवर्क गरेर अनि यहाँ चाहिँ तपाईँको त्यो नेटवर्कको युआरएल हाल्न पऱ्यो ल लाइभ स्ट्रिमको, अनि त्यसपछि ओपन गर्न सक्नुहुन्छ। सो अब यो गर्नुभयो भने युट्युबको लाइभ स्ट्रिम पनि तपाईँले अब यहाँ चाहिँ यहीँनिर हेर्न मिल्यो है त। सो एउटै छ, सो यो र त्यो त्यही आइरहेछ है त। यो चिज हेर्दा हेर्दा धेरै कुराहरू थाहा पाएँ कि, हुन त पहिला पनि अलिकति थाहा थियो मलाई, तर यसरी चाहिँ हेरेको थिइनँ। अनि तपाईँको लाइभ स्ट्रिमको कुराहरू सबै चाहिँ यसमा भिएलसीबाट तपाईँले प्ले गर्न मिल्यो है। सो बेसिकली के भइरहेछ भन्दाखेरि उता लाइभ स्ट्रिममा त्यो वेबसाइटले चाहिँ प्रत्येकचोटि डेटा फालिरहेछ, भिएलसीले चाहिँ त्यो युआरएलमा प्रत्येकचोटि सुन्दै अनि हामीलाई डिकोड गर्दै अनि त्यही अनुसार देखाएको है। बिहाइन्ड the scene धेरै टेक्नोलोजीहरूको नेटवर्कको कुराहरू छँदैछ, त्यही पनि एउटा बेसिक आइडिया चाहिँ त्यो है।